आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ व्यास नगरपालिका वडा नम्बर 1 का पूर्व सदस्य र हाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगर कमिटीको चाहिँ सभापति चूडामणि दाहाल। उहाँसँग खास गरी यो पार्टीले के के काम गरिरहेछ अहिले, राजनीतिक पार्टीहरू कसरी उठ्ने हो, राजनीतिक पार्टीहरूले जनताको मन कसरी जित्ने हो, राजनीतिक पार्टीहरू के कसरी हिँडेका छन् र के कसरी हिँड्नुपर्छ, यिनै कुरामा केन्द्रित भइनेछ। दाहालजी, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
नमस्कार, धन्यवाद।
ल, अब यहाँलाई मैले हिजो फोन गर्दा पोखरा छु भन्नुभएको थियो, के काममा पोखरामा हुनुहुन्थ्यो?
अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विधान संशोधन सम्बन्धी चाहिँ छलफल छ। दुई दिने आवासीय थियो र त्यो सातै प्रदेशमा एकैचोटि विधानलाई चाहिँ अलिकति संशोधन गरेर जानुपर्ने अवस्था, पार्टीमा त्यस्तै किसिमका चाहिँ प्रतिवेदनहरू पनि प्राप्त भएको र त्यसलाई आधार मानेर जनताहरूको राय र कार्यकर्ताबाट पनि कस्तो किसिमको राय आउँछ र कसरी चाहिँ त्यो विधानलाई चाहिँ संशोधन गर्न सकिन्छ भनेर हरेक विधामा समूह समूहगत रूपमा बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले केन्द्रमा पठाउनुको लागि चाहिँ प्रदेश स्तरीय चाहिँ भेला थियो। त्यो बेलामा चाहिँ म संलग्न भएको थिएँ।
सहभागिताको सङ्ख्या कति थियो?
सहभागिताको सङ्ख्या लगभग 100 जनाको हाराहारीमा थियो। त्यसमा चाहिँ सामान्य कार्यकर्ता भन्दा पनि यो पदाधिकारीहरू वडाका, नगरका, प्रदेशका गरेर सबै पदाधिकारीहरू, त्यसमा चाहिँ अनि क्षेत्रीय समितिका पनि साथीहरू, जिल्लाका साथीहरू पनि समावेश हुनुहुन्थ्यो।
विधानलाई संशोधन गर्ने लगायत अरू कुरा आयो कि आएन?
अब अहिलेसम्म भएका
पार्टी कसरी चल्नुपर्छ भन्ने कुरा आयो कि आएन?
त्यो त अवश्य आएछ। किन आएको छ भन्दाखेरि चाहिँ अहिले यो राजनीतिक परिवर्तन पनि भएको छ र यो साना पार्टीलाई ठुला पार्टीले हेर्ने दृष्टिकोणमा चाहिँ थोरै परिवर्तन, थोरै चाहिँ अब हेलाइको दृष्टिकोण पनि भएको छ र जनतालाई चाहिँ अलिकति अफवाह फैलाएको कारणले गर्दा पनि हाम्रो मोटो के हो, हाम्रो उद्देश्य के हो, अब यो नयाँ पार्टीको केही पनि विचारहरू छैन, सिद्धान्तहरू छैन, विधान छैन भनिरहेको अवस्थामा हामीले अहिले यो गर्न लागेको चाहिँ तेस्रो संशोधन हो र यो जनताहरूको इच्छा आकाङ्क्षालाई पनि परिपूर्ति गर्ने र यो अहिले नयाँ साथीहरूले चाहिँ पुरानो पार्टीहरूले गरेकै कुरालाई फलोअप गर्दा चाहिँ राम्रो देखिँदैन, नयाँ तरिकाले नयाँ ढङ्गले जानुपर्छ भन्ने हिसाबले चाहिँ विधानहरूलाई चाहिँ संशोधन गर्न लागि
भन्दा सातै प्रदेशमा यो कार्यक्रम गरियो र फेरि केन्द्रमा फेरि त्यो कार्यक्रम हुन्छ।
अब यसको चाहिँ पक्कै पनि यो रिपोर्टिङमा
के के सुझावहरू आए?
यसमा अब सुझाव भन्दा पनि अहिले देखिएका सङ्गठन निर्माणको क्रममा कसरी सङ्गठन निर्माण गर्ने, जस्तै अहिले तत्काल भन्दाखेरि नगरपालिकामा अधिकार केन्द्रित छ, प्रदेशमा केन्द्रित छ र केन्द्रमा केन्द्रित छ। तर यो हिसाबले भन्दा पनि हामीले वडालाई अनि पालिकालाई अनि जिल्लालाई पनि अब पूर्ण रूपमा दिने र अनि त्यसपछि प्रदेश र केन्द्रलाई चाहिँ दिने भन्ने चाहिँ छ। र अहिले सम्पूर्ण अधिकारहरू केन्द्रमा निहित छ। त्यसले गर्दाखेरि यो अधिकार चाहिँ बाँडफाँड पनि हुनुपर्ने र सामान्य सङ्गठन निर्माण गर्दाखेरि चाहिँ तल्लो तहलाई लोकतान्त्रिक हुने खालको चाहिँ गर्ने भन्ने विषयमा नै छलफल भएको थियो।
पूर्ण लोकतान्त्रिक हुने खालको। यहाँलाई के प्रश्न गर्न मन लाग्यो मलाई भने, यो केही मान्छेले अहिले मैले अस्ति कता पढेको थिएँ पत्रिकामा, राजनीति त भोको भैँसी भयो, जति हरियालीमा चरे पनि नअगाउने, के भन्नुहुन्छ यहाँले?
अहिले देखिएको अब अहिले त कस्तो पाठ सिकाइयो भने यो बहुदल आएपछि झन् अब मान्छेहरूमा कस्तो राम्रो होला भनेर सबै मान्छेहरू चाहिँ त्यतैतिर आकर्षित भयो।
सिङ्गो राजनीति भोको भैँसी भयो अरे।
हुन पनि राम्रो सिस्टम छ अहिले बहुदलीय व्यवस्थामा। अब राजा हुँदा पनि अहिले गणतन्त्र आइसकेपछि पनि जनताको हक अधिकारको लागि यिनै जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले चाहिँ गरिरहेका छन्, राम्रै काम गरिरहेको छ। तर काम गर्दा गर्दा यस्तो ट्रेन बसाइयो कि एउटै नेता भइराख्नु पर्ने, एउटै प्रतिनिधि पठाइरहनु पर्ने र उनीहरूले जे गरे पनि त्यही हुन्छ भन्ने कन्सेप्टमा चाहिँ अहिले गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो त्यो चाहिँ होइन, विकासको लागि हो, देशको लागि हो भन्नुभन्दा पनि व्यक्ति र उसको आसेपासेको लागि हो भन्ने चाहिँ भाष्य निर्माण भएको कारणले गर्दाखेरि अहिले हजुरले भने जस्तो चाहिँ यो हरियो घाँस जति खाए पनि नअगाउने, जति गए उसले जति कमाए पनि अब उसले अझै हरियै देखिरहेछ र त्यो हरियोको प्राप्तिको लागि उसले चाहिँ अन्तिम अवस्था चाहिँ लडिरहेछ। किन लडिरहेछ भने जनताको लागि लडिरहेछ नि, ऊ आफ्नो लागि लडिरहेछ। अब अहिले यही कारणले गर्दा पनि धेरै देशहरूमा यस्तो विकृतिहरू आइसकेको कारणले, जस्तै श्रीलङ्काको उदाहरणहरू भयो, अहिले जसले अहिले बङ्गलादेशको उदाहरण भनिरहेछन्, हामीले त्यो उदाहरण हाम्रो नेपाल चाहिँ परोस् भन्ने हामी चाहँदैनौँ र त्यसलाई चाहिँ हाम्रा यी अगाडि गएका प्रतिनिधि भएका व्यक्तिहरूले चाहिँ बुझुन् भन्ने चाहना हो र यो नबुझेको कारणले गर्दा त्यो भाष्य चाहिँ सिर्जना भयो।
सत्ताको चासनीमा त सबै हामफाले नि त,
हाम्फाले त्यो त अब नयाँले त अब के कसो अब त्यो त बुझ्ने पनि लाग्यो अहिलेको समयमा चाहिँ नयाँले पनि चाख्दैले, तर परिस्थिति यस्तो हुँदो रहेछ भन्ने कुरो त बुझ्यो नि त। बुझ्दै नबुझिकन त्यतिकै विरोध गरेर त हुँदैन। सत्तामा गइसकेपछि कसरी काम गर्नुपर्छ भन्ने कुरा त आयो। तपाईँले थाहा छ अहिले कम्तीमा पनि हाम्रो पार्टीका नेताहरूले चाहिँ राम्रै कामहरू उजागर गरे, जुन कारणले गर्दाखेरि अहिले चाहिँ राजनीतिक उथल पुथल नै भयो भन्छु मैले। किन भन्दा अहिलेसम्म यही यिनीहरूले कारणले गर्दा अब हाम्रो चाहिँ जडै जाने भयो, अब हाम्रो सत्तै जाने भयो भन्ने हिसाबमा चाहिँ उहाँहरू चाहिँ गठबन्धनमा पनि लाग्नुभयो जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दा पनि अहिले जनताहरूले पनि के सोचेका छन् भने राम्रो काम त गरेको रहेछ त रासपाले, त शिक्षामा पनि राम्रै गर्न खोजेको रहेछ, राजनीति नहुने भन्ने कुरो गरेको रहेछ, अब यो भ्रष्टाचारका फाइलहरू सुशासनको लागि चाहिँ लागेकै परेको रहेछ, तर एउटै मान्छेलाई जतिखेर पनि खैरो खनिरहने आधार त केही रहेनछ नि त भन्ने भएको छ।
तर काङ्ग्रेस एमाले त अगाडि नै यस्तो समीकरणको पक्षमा त देखिन्थ्यो नि त, नेताहरूको त्यस्तो भाष्य आउँथ्यो नि।
अब यो समीकरण चाहिँ भाष्य त आइराख्थ्यो यता र उता हुन्छ भने, तर यो कहिल्यै पनि नभएको संसदीय इतिहासमा पक्ष र विपक्ष, जस्तै पहिलो पार्टी र दोस्रो पार्टी नै मिलेर संसदीयको अभ्यास गर्ने भनेको त यो चाहिँ राम्रो परम्परा चाहिँ होइन। यो चाहिँ हामीले डेमोक्रेटिक सिस्टममा चाहिँ बुझ्नुपर्छ। पहिलो पार्टी दोस्रो पार्टी मिलेर कहीँ पनि बनाएन, पहिलो पार्टीले अरू पार्टीलाई लिएर गर्छ। यहाँ त पहिलो पार्टी निरीह भएको देखियो, पहिलो पार्टीले बनाउनु पर्ने हो। यो त्यो अवस्थामा चाहिँ किन निरीह भइरहेछ भनेपछि यसका कारकहरू त हजुरलाई थाहा छँदैछ, जनताहरूले बुझिरहेछन् र त्यहीँ बसेका मान्छेहरू पनि अकमकममा परिरहेछन्। यो हामीले गर्न नसक्ने। अहिले पनि तपाईँको हिजो मात्रै चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका नेता तपाईँको महामन्त्रीले पनि भनिरहनु भएको छ त्यो कुराहरू।
पावर सेयरिङको कुराहरू त्यो निरीयता भन्दा भन्दा नि यो त पावर सेयरिङको कुरा हो नि।
पावर सेयरिङको कुरामा राम्रो रूपमा लैदियो भने त हामीलाई आपत्तिको कुरा भएन। देश निर्माणको लागि, भ्रष्टाचार विरुद्ध सुशासनको लागि चाहिँ गरिदियो भने त पावर सेयरिङ गरेर गर्दा हामीले पनि सोचेको यसरी चलाइदियो भने यो छिटफुट आएका दुई चारवटा पार्टीहरूले चाहिँ नचलाए हुन्थ्यो, राम्रै पार्टी म्यान्डेट पाएकोले चलाए हुन्थ्यो भन्ने चाहिँ हो। तर कस्तो भने राम्रो कामको लागि नभइकन नराम्रो कामको लागि चाहिँ यिनीहरू गठन भयो कि भन्ने चाहिँ जनताको चाहिँ बुझाइ छ।
यस्तो भयो हामी कहाँ त, जस्तो आफू अरूसँग मिलियो भने चाहिँ ठिक हुने, आफू अरूसँग मिल्यो भने बेठिक हुने, यस्तो पो भयो त।
हो, त्यो चाहिँ हरेकले त्यो आफ्नो पक्षको लागि चाहिँ भन्छन्, तर अब अहिले हामीले भन्नै परेको छैन। अहिले चाहिँ जनताले नै भनिरहेछन् यो आफ्नो लागि मात्रै यिनीहरूले मिलिरहेछन् अहिले भन्ने कुरो भाष्य चाहिँ सिर्जना भएको छ। अब यसलाई चिरेर चाहिँ आफ्नो लागि होइन, देश र जनताको लागि चाहिँ लाग्या हुन् है भन्ने चाहिँ बनाउनु पर्ने अवस्था अहिले आएको छ।
अब माओवादी पनि काङ्ग्रेससँग मिलिन्जेल काङ्ग्रेस ठिक भन्यो आज बिहानसम्म, दिउँसो भाषा बदल्यो। रासोपा पनि एमालेसँग मिलिन्जेल ठिकै भयो, एमालेबाट चाहिँ बाहिर निस्केपछि फेरि त्यहाँ पनि अर्कै कुरा आएर धेरै उथल पुथलकै कुरा आउने भयो। त यो कुरा राजनीतिक दलहरूले सत्ताभन्दा अन्य कुराहरू नगर्दाको कुरा होइन र?
हो, अब रासपाले त कुनै पार्टीलाई, पार्टी विशेषलाई दोष लाउनु भन्दा पनि देशमा भ्रष्टाचार सुशासनको लागि लड्ने र ढिलासुस्ती भइरहेको कामलाई चाहिँ छिटो छरितो तरिकाले गराउने उद्देश्यका साथ चाहिँ यो पार्टीको जन्म भएको हो। तपाईँले पुराना पार्टीले चाहिँ राम्रो काम गरिदिएको भए, सुशासनको लागि काम गरिदिएको भए, भ्रष्टाचार गरेको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म चाहिँ हुन्थेन। उहाँहरूले नै जन्म दिएको हो यो, त्यो दुईटा तिनवटा पार्टीकै कारणले जन्मिएको हो। तर उहाँहरूले अझै यो गठबन्धन गरेर राम्रो गरिदिनु भने राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहनुपर्छ र त्यहीँ रहनुपर्छ भन्ने हाम्रो पनि मान्यता छैन।
तर आखिर फेरि पार्टी जन्मेको त नेपालमै हो, यही नेपाली समाजमा कति फरक होला?
अब फरक हुन्छ, किन भन्दा मान्छेले बुझ्दै आएछन्। पहिला चाहिँ एउटाले भनेको कुरो त्यही ठिक हो भन्ने हुन्थ्यो, उहाँले भनिहाल्नुभयो, उहाँले मलाई यस्तो गरिदिनु भयो भन्ने पक्षमा थिए भने अहिले सबै घर परिवारका जहानका बच्चा बच्चीहरू चाहिँ लाला बालै उमेरमा विदेशमा पठाउनु पर्ने, त्यो पढ्नको लागि भइदिए त हुन्थ्यो, यहाँको उसले स्रोतले हुँदैन, उहाँहरूले कमाएर पढ्नुपर्ने भएको हुनाले चाहिँ सबै दिमाग जति पढ्नुतिर जानुभयो। यहाँबाट मान्छेको पैसाहरू, देशको पैसाहरू चाहिँ विदेशतिर जाने भयो। यहाँ चाहिँ अब तपाईँको बुवा आमाहरू बित्दाखेरि पनि छोरा बुहारीहरू चाहिँ यहाँ नआउने अवस्था सिर्जना भयो, पानी दिने मान्छे भएन, घरमा काम गर्ने मान्छे भएन। यो सबै अहिले कस्तो भने समय लेखान्तरले जन्माउँदै आएको छ र यो भइरहेको छ। यसले गर्दा ओहो केटाकेटीले त यहीँ पढाउनु पाएको भए, यहीँ जागिर खाइदिएको भए भन्ने अवस्था आइसकेको छ। त्यसकारण चाहिँ यो केले भएछ त भन्दा सिस्टम बिग्रिएर भएको छ। यो सिस्टमलाई चाहिँ तह लाउनुपर्छ, बनाउनुपर्छ।
एकजना पढालेखा मान्छे अब यो देशका जल्दा बल्दा समस्यालाई समाधान गर्नेतिर के के यहाँहरूले के के कार्यक्रम बनाउनु भएको छ? त्यसमा
अब यस्तो हो, पार्टीले बनाउने हो। अब हामी त यो नगरलाई चाहिँ कसरी चाहिँ नगरलाई चाहिँ राम्रो बनाउने भन्ने बारेमा नै हो। हामीले वास्तवमा भन्दा त मेरो अब केन्द्रीय लेभलको परेन, मैले के नगर लेभलकै कुरा गर्नुपर्छ। जस्तै यहाँ भइरहेकै गतिविधिमा पनि हामीले कुनै कुराहरू चाहिँ राम्रा भइरहेका छैनन् र चाहिँ गर्न नपर्ने कामहरू गर्नुपर्ने अवस्थामा गरिरहेको छ भने त्यस्ता कुराहरूलाई खबरदारी गरेर सही ट्र्याकमा ल्याउने काम चाहिँ अहिले हाम्रो हो। हामीले त तत्कालै यो गलत भयो यो भयो भनेर हामी जाने अवस्थामा छैनौँ। जनतालाई चाहिँ यो काम चाहिँ गलत भइरहेछ है भनेर बुझाइदिएपछि उनीहरूबाट नै आइसकेपछि त्यो कामहरू चाहिँ रोकिएका अवस्था पनि छ। अहिले दुई चारवटा कुराहरू हामीले विरोध गरिदिएको भरमा पनि ती कामहरू भएको छैन, जुन कुरा दीर्घकालीन रूपमा असर गर्थ्यो भने हामीले चाहिँ त्यो नगर लेभलमा चाहिँ हामीले हेरिरहेका छौँ। हामीले गएर मुठभेड होइन, झैझगडा होइन, हामीले शान्तिपूर्ण तरिकाले यो कुराहरू चाहिँ भएको छैन, यो चाहिँ गर्न नआउने कामहरू भइरहेछ, यसलाई रोक्नुहोस्, यी कामहरू गर्नुहोस् भन्ने भइरहेछ। तर भनेका सबै कामहरू गर्नको लागि त उहाँहरू पनि तयार हुनु पर्यो। तर नराम्रो काम हुँदैछ है अलि पछाडि चाहिँ, अहिले चाहिँ हामी यो आर्थिक अवस्थामा चाहिँ पछाडि परेका छौँ, यो बेलामा गर्न जरुरत छैन भन्ने कुराहरू उहाँहरूले बुझेर केही कुराहरू चाहिँ रोक्नु भएको अवस्था पनि छ। हामीले त्यही प्रकारमा लागेका छौँ र नगरलाई बनाउने काममा हामी पनि लाग्छौँ, उहाँहरूलाई विरोध होइन, हामीले बनाउने काममै लाग्छौँ भन्ने हो।
हामीले के गर्दैछौँ? हामीले भन्नाले आम रूपमा अर्कालाई होचो बनाएर अग्लो हुने कि आफू आफै अग्लो हुन कोसिस गर्ने?
कसैलाई पनि गाली गरेर यहाँ के देख्छु भन्दा एउटा पार्टीले अर्को पार्टीलाई गाली गरेका छन्, तर आफ्नो भिजन के हो भनेर प्रष्ट रूपमा कसैले पनि भनेको अवस्था चाहिँ छैन। हाम्रो मकसद नै के हो भन्दा हामीले राम्रो काम गरेर अरूलाई देखाउने, कसैलाई निचो देखाएर चाहिँ होइन। पार्टीलाई जस्तै हामीले अर्को पार्टीलाई गाली गरेर होइन, उहाँहरूले गरेको कामहरूलाई चाहिँ गलत छ भने गलत भनिदिने हो। तर पार्टी सबैको राम्रो छ, सिद्धान्त राम्रो छ, उद्देश्य राम्रो छ, यही संविधानमा रहेर सबैले त्यही काम गरिरहेका छन् भने कुनै पनि पार्टीहरू गलत छैनन्। तर त्यहाँ जाने व्यक्ति प्रवृत्ति चाहिँ गलत छ। त्यो व्यक्ति प्रवृत्ति जसको आशा भरोसा गरेर गएका छन्, ती आशा भरोसा गरेर गएका व्यक्ति नै के छन् त भन्दाखेरि भ्रष्ट भएका छन् र तिनले चाहिँ जनताको लागि चाहिँ काम गरेका छैनन् भने त्यस्तोको लागि व्यक्तिको लागि चाहिँ हामीले खबरदारी गर्ने हो।
एकताका के भन्थे भन्दाखेरि काङ्ग्रेसलाई बुढाहरूको पार्टी भन्थे। आखिर पछि अब अहिले आउँदाखेरि त कम्युनिस्ट पार्टी पनि बुढाहरूको पार्टी हुँदो रहेछ। अब काङ्ग्रेस लामो समय होइन, अब इतिहासमै काङ्ग्रेसले अब अलिकति काम गरेको धोका नि खाएको भएर काङ्ग्रेसले मौका नि पायो। अब जुन पार्टी पुरानो छ त्यहाँ त धेरै विकृति आउने भए, त पुरानो भएपछि सबै विकृति आउने ठाउँ पुग्दैन र।
अब यस्तो त्यो चाहिँ सबै विकृतिमै जान्छ भन्ने छैन। एउटा सिस्टम चाहिँ चलाइदिएको भए पुरानो पार्टी पनि राम्रो हुन्थे। बुढाले गर्दा देशै बिगारे भन्ने पक्षमा म पनि छैन, किन भन्दा ती बुढाहरूमा चाहिँ अनुभव छ, उहाँहरूले गरेका कुराहरू देखिरहनु भएको छ। जस्तै हामीलाई काम पर्दा हाम्रा बुवा आमाले चाहिँ एउटा बाटो देखाउनुहुन्छ, अभिभावकले बाटो देखाउनुहुन्छ, यो नगर है बाबु, यो गर्दाखेरि बिग्रिन्छ, मान्छे चिनेर व्यवहार गर, होइन मान्छे चिन्नुपर्छ भने मान्छे कसरी चिन्ने, चिनिरहेको छु। जस्तै बाबुराम सरलाई मैले चिनेको छु, अब भइहाल्यो त उहाँले नि मलाई राम्रो गर्नुहुन्छ, मैले पनि राम्रो गरेको छु भन्दाखेरि पछि त्यो जब व्यवहारमा पर्छ नि मान्छेले त्यहाँ चिन्दो रहेछ। त्यस्तै गरेर बुढापाकाहरूमा पनि अनुभव छ। तर कस्तो भइदियो भने हरेक पटक म आफै हो भन्ने भाष्य चाहिँ ठुला नेताहरूले गरिदिनु भएको कारणले र तलबाट जुन रोल क्रममा आउने साथीहरूले चाहिँ पालो नपाएको कारणले चाहिँ त्यो वितृष्णा भएको हो। जस्तै अहिले पनि नेपाली काङ्ग्रेसमा चाहिँ ठुला नेताहरूले छोडिदिने, कम्युनिस्ट पार्टीमा पनि ठुला नेताहरूले छोडेर नयाँलाई चाहिँ प्राथमिकता दिएर अगाडि सारिदियो भने बुढा र युवा भन्ने कुराहरू चाहिँ त्यसरी आउँछ जस्तो मलाई लाग्दैन।
मैले चाहिँ के कुरा गरेको भन्दाखेरि आखिर हाम्रो समाज त यही त हो, आखिर हाम्रो चाहिँ नेपालीको प्रवृत्ति त्यही हो, जहाँ अब फोहोरै फोहोर भएको ठाउँ सफा हुने कुरा त यद्यपि मैले कसैलाई मिनिमाइज गरेको होइन, सफा नै हुनुहुन्छ, तर धेरै फोहोर फार भएको ठाउँमा त्यो सफाचट भएर निस्किन के के गर्नुपर्छ बताउनु त यहाँले।
त्यही हो। सबभन्दा सफाचट भएर निस्किनलाई उसको चरित्र चाहिँ राम्रो देखिनु, समाजमा चरित्र राम्रै चाहिन्छ, छवि राम्रो चाहिन्छ। उहाँले जे बोल्नुहुन्छ त्यो काममा काम गरेर देखाउनुपर्छ। नहुने कुरामा चाहिँ आश्वासन दिनु हुँदैन, भएका कुरालाई चाहिँ जनता समाज चाहिँ लैजानुपर्छ। र व्यक्ति चरित्र चाहिँ राम्रो भयो, व्यक्तिको उद्देश्य राम्रो भएर आफ्नो लागि होइन समाजको लागि हो भन्ने चाहिँ भाष्य सिर्जना गर्नुभयो भने पक्कै पनि कुनै पनि नेता चाहिँ असफल हुँदैन।
अब नगरपालिकातिर सीमित हौँ, के के छन् यहाँका गतिविधिहरू? सबै वडामा सङ्गठन बनाउनु भएको छ, वडा कमिटीहरू बनाउनु भएको छ,
अब अहिले चाहिँ हाम्रो यो नयाँ पार्टी भएको कारणले पनि हामी सङ्गठन निर्माणकै क्रममा छौँ र अहिले हरेक वडामा चाहिँ संयोजक तोकिएको छ। हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सङ्गठन विस्तार गर्न चाहिँ सकेका छैनौँ। नगर कमिटी चाहिँ फुलफिल भएको छ, वडा कमिटीहरू बाँकी छ अहिले चाहिँ। अनि जिल्लाको पनि हामीले फुलफिल गर्ने प्रयत्नमा छौँ र नयाँ विधान पनि बन्दैछ, त्यो अनुसार चाहिँ जाँदैछ। र कुनै पनि वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिको हो भन्ने भयो भने त्यो चाहिँ अहिले उपलब्ध छन् होइन। साथीहरू आउने क्रम त छ, तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँलाई मैले अलिकति पार्टीकै कुरा जानकारी दिउँ। यहाँ चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रकै साथीहरू हुन् यो राजसभामा आएका साथीहरू, र विचारधारा फरक छ, उहाँहरूले गरेका सङ्गठनहरूको पनि फरक धार छ र भिन्नै स्कुलिङबाट आएको छ।
भिन्नै स्कुलिङबाट आयो भने
अनि ती सबैलाई मिलाएर लानको लागि चाहिँ फेरि त्यहाँ छुट्टै स्कुलिङको आवश्यकता छ। उहाँहरूलाई चाहिँ अलिकति ट्रेनिङको पनि आवश्यकता छ। अब केन्द्रले पनि बेला बेलामा चाहिँ ट्रेनिङ पनि दिइराखेको छ, तैपनि कता कता चाहिँ एउटाले गरेको कुराहरू अर्कालाई मन नपर्ने, त्यो पुरानै पार्टीबाट आइरहेको कुराहरू चाहिँ व्यक्त भइराख्ने भयो हुनाले अब कसको बाहुल्यता छ अनि त्यसमा चाहिँ एकाले काङ्ग्रेसीकरण गर्न लाग्यो भन्छ, कुनैले एमालेकरण गर्न लाग्यो भन्छ, कुनै ठाउँमा चाहिँ माओवादीको बढी सङ्ख्या भयो भने माओवादीकरण गर्न लाग्यो राजसभामा भन्ने चाहिँ छ। तर यो चाहिँ बिस्तारै अब यो ट्रेन्डमा चाहिँ जाँदैछ। त्यसले गर्दा सङ्गठन बनाउनलाई त्यसैले असर गरेको त होइन, तर अब अहिले कस्तो छ भने थोरै यो सङ्गठन निर्माणमा चाहिँ माथि केन्द्रकोले के गरेको छ र केन्द्रमा के भइरहेछ, माथि केन्द्रमा राम्रो भयो भने तल चाहिँ प्रवेश गर्नेको सङ्ख्या चाहिँ वात्तै। तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसकै अहिले जननिर्वाचित प्रतिनिधिहरू नै ल है हामीलाई चाहिँ 84सम्ममा चाहिँ अगाडि हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, आउँछौँ भन्ने छ होइन। यही ऊ भन्ने कुरा भएन, राम्रै व्यक्तिहरू पनि आउनलाई लाग्यो। तर कस्तो छ भने यसको सङ्गठन, यसको विधि विधान र यसको चाहिँ अलिकति तौर तरिका अझै पनि एउटा ट्र्याकमा नगइसकेको भन्ने हामीलाई आभास छ। त्यो ट्र्याकमा लैसकेपछि चाहिँ सायद यो पार्टीले चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ र जनताको लागि चाहिँ काम गर्छ
कतिपय कुराहरू त माथिल्लो लेभलमा संसदतिर पुगेका मान्छेहरूमा त्यो कमजोरी सानो होला, तर कमजोरी त देखियो नि।
देखिन्छ। अब हामीले यो पहिला खोल्दाखेरि अहिले मैले म पनि अब अर्को पार्टीबाट आएकै भयो, अहिले यता आउँदाखेरि स्कुलिङ मेरो अब अर्कै भयो। तर अहिले हामीले बुझ्दाखेरि के रहेछ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मास बेसमा जाने भनेर निर्णय गरेको रहेछ। पहिला मास बेस भनेको जो एउटा चाहिँ राम्रो क्यान्डिडेट छान्ने र त्यहाँ छनौट भएर बसिसकेका छन् भने त्यसलाई चाहिँ अब स्वतन्त्र पार्टीको हैसियतले चाहिँ उसलाई चाहिँ अगाडि सार्ने र चाहिँ अगाडि सार्ने भन्ने अवस्थामा चाहिँ गएको अवस्था छ। हाम्रो यो इलामको चुनाव र चाहिँ अहिले पार्टीभित्रकै गतिविधिको दुईटा कारणले गर्दाखेरि हामीले चाहिँ मास बेस चाहिँ अहिले यो ठाउँमा चाहिँ उपयुक्त छैन। अब यो पार्टी सङ्गठन बेसबाटै जानुपर्छ भनेर हामीले पहिला पनि दियौँ र अहिले पनि यो विधान संशोधन क्रममा त्यो दिएका छौँ। सायद अब चाहिँ सङ्गठन बेस अन्तर्गत चल्ने भएपछि यसले चाहिँ सही ट्र्याक लिन्छ भन्ने मेरो लाग्छ।
अन्त कम्युनिस्ट टाइपको।
हजुर, अब चाहिँ मासमा त्यो सङ्गठन नबनाउने, एकैचोटि चाहिँ व्यक्तिलाई उपस्थित गराउने र चाहिँ यो यसले चाहिँ यो काम गर्छ है, यो हामी यसमा सपोर्ट छौँ भनेर चाहिँ एकैचोटि चाहिँ चुनाव लड्ने। त्यहाँ चाहिँ कुनै पनि एउटा सङ्गठन हुँदैन। सङ्गठन कहाँ हुन्छ त भन्दा केन्द्र र वार्डमा मात्रै हुन्छ भन्ने हिसाबले चाहिँ वार्डमा पनि सीमित, तर चाहिँ बढी चाहिँ केन्द्रबाटै चाहिँ सञ्चालित गराउने भन्ने हिसाबमा चाहिँ भएको अवस्था देखियो। र यसलाई हामीले चिरफार गरेर चाहिँ यो चाहिँ तल्लो बेसबाटै लैजानुपर्छ र हामीले चाहिँ सुशासन र भ्रष्टाचारको लागि कामै गर्ने हो। यदि अरूले गर्यो भने यो पार्टीको पनि जरुरत छैन भन्दैछौँ हामीले। यदि राम्रो पार्टी ठुला पार्टीहरूले गर्यो भने यो पार्टीको पनि जरुरत छैन, तर हामीले जबसम्म ठुला पार्टीहरूले चाहिँ सही ट्र्याक लिँदैनन् तबसम्म हामीले चाहिँ यो अभियान चाहिँ राम्रो तरिकाले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने
अब यहाँहरू चाहिँ जन्मनु भएको विकल्प सहित हो, त्यो विकल्प दिनका लागि त सानोतिनो योजना र सानोतिनो कार्यक्रम त हुँदैन नि, थिङ्क ट्याङ्कहरू चाहिन्छ नि त मजबुत।
हुँदैन।
त्यो देख्नु भएको छ पार्टीमा यहाँले?
अब यस्तो छ, पार्टीबाट आइसकेको छ, अब त्यसलाई चाहिँ हामीले देखाउने क्रममै छौँ। अब जस्तै मैले अब यो पार्टीकै विशेष कार्यक्रम भएको कारणले मैले थोरै कुराहरू निकाल्न पर्ने हुन्छ। जस्तै स्वतन्त्र पार्टीले चाहिँ प्रदेशमा लडेन, अब प्रदेश चाहिँ खारेजीकै माग हो कि के हो भन्ने चाहिँ अब आएको हुनसक्छ। खास यसले प्रदेश यो संविधान संहितालाई नै अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने भन्ने हो। तर के छ त भन्दाखेरि यो प्रदेशको नाममा, यो समानुपातिकको नाममा धेरै मान्छेहरूको चाहिँ यो उपस्थितिले खासै अहिले चाहिँ देखिएको छैन, कुनै पनि त्यसको निकास नदेखिएको कारणले गर्दाखेरि एउटा प्रदेश स्तरमा एउटा प्रदेश प्रमुख जस्तो व्यक्तिलाई चाहिँ निर्वाचित गराउने र अनि यो पालिकाहरूमा चाहिँ प्रमुख र उपप्रमुखहरू छन्, उनीहरूलाई नै त्यहाँको चाहिँ सदस्य त्यो के अरे प्रदेश पालिकाको चाहिँ प्रदेशको चाहिँ सदस्यको हैसियतमा चाहिँ त्यहाँ काम गराउने। अब उनीहरूको वर्षमा एकचोटि चाहिँ बैठक बसेर त्यही अनुसार निर्णय गराउँदा पनि हुन्छ। दोहोरो खर्च किन गर्ने, त्यही एउटै पारिश्रमिकले त्यही एउटै खर्चले चाहिँ दोहोरो हुन्छ भने यो अरू चाहिँ प्रदेशका चुनाव चाहिँ यसलाई चाहिँ नगराउने, एउटा कार्यपालिका जस्तै मुख्यमन्त्री होस् अथवा प्रदेश प्रमुख एउटा चाहिँ गराउने, अरू नगराउने भन्ने पक्षमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गएको अवस्था छ। र अहिले फेरि यो उसमा चाहिँ निर्माणको क्रममा, विधान निर्माणको क्रममा पनि प्रदेश खारेजीलाई पनि मान्छेहरूले चाहिँ उठाएको अवस्था छ र यसलाई चाहिँ हामीले अब केही यो एक महिनाको भित्र हामीले यसलाई निर्गुल गर्ने अवस्थामा गएका छौँ। र कुनै पनि साथीहरूले चाहिँ यो के हो भन्ने अवस्थामा हामी सङ्घीयता खारेजीको पक्षमा होइन, सङ्घीयतालाई नै सुदृढीकरण गरेर लैजाने र यो खेर गएका यो चाहिँ धेरै तलबहरूमा जस्तै प्रदेशमा सदस्यहरू धेरै थुपारिएको समानुपातिकमा आसेपासे, फेरि समानुपातिकमा कस्तो भयो भन्दाखेरि ऊ बुढो चाहिँ ठुलो मान्छे छन्, उसको साला साली श्रीमती लैजाएको यस्तो परिपाटी भयो। अनि त्यो समानुपातिकमा चाहिँ समावेशी तरिकाले लैजानु पर्ने ठाउँमा जो चाहिँ सम्पन्नशाली चाहिँ त्यो दलितको मान्छे छ त्यसैको आसेपासे मात्रै जाने भयो। यो कुरालाई हटाउनको लागि चाहिँ साँच्चै नै प्रतिनिधित्वमूलक लैजानको लागि, समावेशीको रूपमा लैजानको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हो। र त्यही अनुसार हामीले होमवर्क गरेका छौँ र त्यही अनुसार चाहिँ हाम्रा विधान विधिहरू पनि बन्छ र हामीले पक्कै पनि यो चुनाव हुने ताका हामीले जनतालाई बुझाइसकेको अवस्था हुनेछौँ र पक्कै पनि 2084 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अग्रणी भूमिका लिन्छ र अगाडि आउँछ भन्ने चाहिँ हामीले सोचेका छौँ।
अब नगरपालिकाभित्रै छिरौँ। यहाँ वडा सदस्य भएर 5 वर्ष काम गर्नुभयो, एउटा बुझेको टाठो व्यक्तित्व हिसाबले यहाँभित्रका पूर्वाधार निर्माणहरूमा यहाँको संलग्नता कस्तो छ?
छ, मैले लगभग जनप्रतिनिधि भएर 4 वर्ष 5 वर्ष जति काम गरियो, त्यो बिचमा मैले टोल विकास संस्था, अहिले मैले तपाईँलाई भन्नै पर्छ, व्यास नगरपालिकाभित्र पुरै वडाहरूको टोल विकास संस्थाहरूको चाहिँ अध्यक्ष, नगर अध्यक्ष भएर काम गरेँ मैले 4 वर्ष, दुई दुई कार्यकाल।
भन्दा नगरपालिकाका 14वटा वडाको
त्यो बेलामा चाहिँ 11वटा वडा थियो, अहिले 3टा वडा होइन, अब अरू 14वटा पछि थपिए, नत्र त्यो सबै टोल विकास संस्था पहिला जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ मैले बोर्ड बैठकमै रहेर नगरपालिकाको चाहिँ कामहरू गरेको छु। किन भन्दा त्यहाँ नगर समन्वय समितिको संयोजक जस्तै टोल विकास संस्थाका अध्यक्षहरू भए, ती अध्यक्षहरूको पनि अध्यक्ष वार्डमा म संयोजक भएँ, फेरि सबै संयोजकहरूको पनि संयोजक भनेपछि नगर संयोजकको भूमिकामा मैले व्यास नगरपालिकामा काम गरेको छु, छाया मेयरको रूपमा मैले काम गरिसकेको छु र बोर्डमा के कस्ता निर्णयहरू गर्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने मैले अनुभव पनि बटुलिसकेको छु। र अहिले म नगर सभापतिको हैसियतमा जाँदाखेरि पनि मैले धेरै कुराहरू चाहिँ यो हुँदैन है भनेर मैले अहिलेको मेयर साहबलाई पनि मैले चाहिँ कति सुझावहरू दिन्छु, पछि त्यही कुराहरू भएको छ होइन, तिमीले किन पहिल्यै भन्छौ मलाई त्यो लाग्दैन, तर चाहिँ पछि चाहिँ त्यो काम चाहिँ हुन्छ, के छ भन्नुहुन्छ, तपाईँले मलाई सल्लाह लिनुभयो भने र म तपाईँकै कार्यकक्षामा रहेर मैले काम गरे पनि हो र सही बाटोको लागि म तपाईँको लागि सधैँ साथ दिन्छु भनेर पनि भनेको छु। अब लिने नलिने त सबैको व्यक्तिको कुराहरू हुन्छ। र यो भौतिक निर्माण, यो पूर्वाधार जस्तै अब हामीले सरसफाइकै कुराहरू भयो, मैले सरसफाइको रूपमा पनि म बसेर संयोजक के अरे सदस्यको रूपमा बसेर नि काम गरेँ र त्यो संयोजकको के अरे सदस्यको रूपमा सरसफाइको रूपमा रहँदाखेरि पनि हामीले 2-3वटा पोइन्टहरू बनाएका थियौँ। त्यो पोइन्टमा हामीले कुरा गर्दै गर्थ्यौँ। तर यहाँ के छ त भन्दा नदिएको अवस्था चाहिँ होइन, थोरै चाहिँ कस्तो भन्दाखेरि त्यहाँ बसेका बासिन्दालाई पनि अलिकति बुझाएर यो अवस्थामा चाहिँ यो हुन्छ भनेर फाइदा र बेफाइदा दुइटै भनेर जानुपर्छ कि फाइदा र बेफाइदा भनेर जाने, त्यसलाई चाहिँ तत्कालै यो निर्णय भयो अब फोहोर मैलाको लागि चाहिँ यो भयो भनेर जानु अवस्था अहिले तत्कालै छैन। किनभने फोहोर मैला भन्ने बित्तिकै मान्छेले त्यही थुपारिएको फोहोर सम्झिरहेछन् कि यसलाई व्यवस्थित रूपमा फोहोर मैला यो भनेर गएको अवस्था छैन। अनि जस्तै यो हामीले बधशाला भनेको छ, अहिले जस्तै यो बिसगरीको साइडमा बनाइएको छ, अब त्यो पनि एउटा वैकल्पिक रूपमा प्रयोग भइरहेको छ। त्यो बधशालाले पनि एक हदसम्म यहाँ फोहोर मैला हुनबाट चाहिँ बचेको अवस्था छ होइन। अब त्यस कारण अझै पनि हामी फोहोर मैलाको कुरा गरिरहेछौँ भने यसलाई चाहिँ कस्तो भने जनतामा चाहिँ बुझाएर जानुपर्ने अवस्था छ र कहीँ न कहीँ एउटा राम्रो फोहोर मैला व्यवस्थापन भएको ठाउँको देखाएर मात्रै त्यहाँ कहीँ काम गर्नु अवस्था गर्नुपर्छ भन्ने लागेको छ। मैले यदि मलाई फोहोर मैला व्यवस्थापनको जिम्मेवारी दियो सपोज कुनै अवस्थाले भने म त्यसलाई चाहिँ गर्न सक्छु भन्ने चाहिँ अझै हिम्मत र आँट पनि छ।
अनि अन्य कुराहरू जस्तो खोला नियन्त्रण गर्ने सवालमा अनि यो वन जङ्गलको मामलोमा कसरी लाग्नु भएको छ?
असाध्यै तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तै अहिले सुकुम्बासी आयोगमा त्यो गर्नको लागि हामी वडाको सदस्यको हैसियतले म 1 नम्बर वार्डको व्यास नगरपालिका वार्ड नम्बर 1 को हिसाबमा मैले काम गरेँ र त्यहाँ धेरै आवेदनहरू पनि परेको छ। कस्तो आवेदन परेको छ भने सबै बाँकी रहेका जग्गाहरू खोलाका किनारका छन्। पहिलाको आयोगले चाहिँ भएका दायाँ बायाँका सबै सकिया रहेछन्। अहिले कुलो राजकुलो जस्तो अनि खोलाका दायाँ बायाँका किनारको र जङ्गलको जहाँ चाहिँ वनले चाहिँ त्यो सीमाङ्कृत गरिसकेका जग्गाहरू छन् र त्यहाँ हेर्दा त्यो छुट जग्गामा हो, अव्यवस्थित जग्गामा हो, त्यो सुकुम्बासी मान्छेको चाहिँ होइन। र हामीले सुकुम्बासीलाई पनि हाम्रो वार्डले के गरेको थियो भने यदि 1 नम्बर वार्डको सुकुम्बासीहरू चाहिँ हामीले दिनु पर्यो भने एकै ठाउँमा बरु दिउँ र त्यहाँ चाहिँ जनता आवास कार्यक्रम जस्ता कार्यक्रम आयो भने अथवा भवनै निर्माण गरेर दिउँ बरु, एउटा नमुना हुन्छ भनेर हामीले सोचेका थियौँ। अब सबै एकै पटक चाहिँ सम्पन्न हुने कुरा त आएन, त्यो सुकुम्बासीको कुराहरू पनि अहिले आएको छैन। 35-36 जना जति चाहिँ सुकुम्बासीमा दर्ता गर्नुभएको छ 1 नम्बरको वार्डको, मैले अहिले हिसाब गर्दाखेरि रियल उनीहरूको नाममा कहीँ कतै देखिएको छैन।
ती रियल सुकुम्बासी भए
यदि कहीँ कतै देखिने हो भने त्यो जस्तै अब चेक गरिन्छ नि, जस्तै अहिले त सफ्टवेयरबाट पनि यो मान्छेको छ कि छैन भनेर हामीले चाहिँ निकाल्न सकिन्छ। ती निकालिसकेपछि तिनीहरूको छ भने कटौती गर्ने, नभए तिनीहरूलाई एकै ठाउँमा बसोबास सहितको दिने गऱ्यो भने राम्रो हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। र यो अहिले मैले प्रत्येक पटक मैले यो राजनीतिक तवरलेबाट मलाई बोलाइदिँदाखेरि पनि मैले नगरसभामा नगरको कार्यक्रमहरूमा मैले खोलाको मापदण्ड प्रश्न पार्नुहोस्। जस्तै अहिले हामीले देखेको यो बुल्ली खोलामा यो सिमलटारतिर जस्तै हामीले बिर्ता भनिन्छ, त्यो बिर्ताको साइडमा जहिले पनि पानीले बहावले बिगारिरहेको छ। अनि त्यसपछि यता चाहिँ माले बगरतिर त्यसले चाहिँ क्रस गरिरहेछ र भादौको एरियामा पनि त्यो तलको बेल्टमा पनि त्यसले असर गरेको छ। र चाहिँ के त भन्दाखेरि खोलाको किनार चाहिँ तपाईँको सपोज अहिले मैले फेला पारेको के हो त भन्दाखेरि खोला चाहिँ 30 मिटर छ नक्सामा, वास्तविक अहिले 10 मिटरमा झारिया छ खोला। हेर्नुहोस् है, मैले फेला पारेको छु 30 मिटरको खोला 10 मिटरमा झारेर दायाँ बायाँ चाहिँ वाल लगाइया छ।
पहिला नापी हुँदा हेरी यहाँसम्म मेरो भएर नापेर चाहिँ त्यस्तो रहेछ क्या।
त्यो पनि होइन सर, त्यो चाहिँ गरिया छ। अनि खोलाको बही भयो। अनि अब त्यो खोला 10 मिटरमा झारिसकेपछि के भएर छ भने खोलाको सिमानाबाट चाहिँ 15 मिटर दायाँ बायाँ छोड्नुपर्ने भन्ने नियम रहेछ अहिले खोलाको है, नदीको भनेको छैन मैले। खोलाको अहिले चाहिँ बुल्ली खोलाको कुरा आयो, साब्दी खोलाको कुरा आयो, मैले यताको लिएँ। खोलाको दायाँ बायाँ 15 मिटर चाहिँ छोड्नुपर्ने। ल तपाईँले बाले बगरमा 15 मिटर दायाँ बायाँ चाहिँ कता छोड्न सक्नुहुन्छ ल भन्नुहोस्। त्यहाँ एउटा घर छ अहिले पनि जोखिममा भइरहेछ त्यो बुल्लीको पुलनेरी, त्यो खोलाको बहीले 15 मिटरभित्र त्यो पर्छ, यताको बाटोले चाहिँ उहाँको चाहिँ आँगनसहित गइसकेको छ, जहाँ चाहिँ ग्यारेजहरू अहिले चाहिँ देखिएको छ कि तपाईँलाई स्पष्ट भन्नुपर्दा। त्यस कारण त मैले भने यदि 15 मिटर हो भने 15 मिटर गर्नुहोस्, यदि 10 मिटरमा झार्न सकिन्छ नगरसभाले गर्न सकिन्छ 10 मिटरमा झार्नुहोस्, तर झार्नलाई झार्नुहोस्। तर खोलाको मापदण्ड चाहिँ ल त्यसो भए कोही चाहिँ 10 मिटर छ, कोही 15 मिटर छ, कोही 30 मिटर छ नक्सामा। यदि त्यो हो भने एभरेज लिउँ न त, त्यसो भए 20 मिटर कायम गरौँ 30 छ भने पनि, कि चाहिँ 15 मिटर कायम गरौँ खोलालाई। त्यसपछि दायाँ बायाँ चाहिँ अब तपाईँले देखिरहनु भएको छ काठमाडौँमा पनि तपाईँको दायाँ बायाँ बाटाहरू बनाएका छन्, खुल्ला अवधारणा छ, त्यहाँ रुखहरू रोप्ने, मान्छेहरू पैदल हिँड्ने होइन, खोलालाई पनि प्रकृतिलाई पनि राम्रो बनाउने। 15 मिटर भनेको त्यो सडक अथवा खुल्ला अवधारणा हो। यदि त्यसलाई गर्न सकिन्छ मापदण्ड राखौँ, खोलाको राखौँ, अनि खोल्सीको पनि राखौँ। तपाईँको सानो भरे खोल्सीले चाहिँ घर त्यहीँ बनाइदिएछ, अहिले भत्काएको के छ, खोल्सीले पनि भत्काइदिए।
दाहालजी समय त सिद्धिएछ त।
ल ठिक छ, यो गर्नको लागि मैले यदि त्यो ठाउँमा पुग्यो भने धेरै चिजहरूलाई चाहिँ सुधार्न सकिन्छ, जसले गर्दाखेरि यो खोला नालाका समस्याहरू पनि सुल्झिन्छन्, सुकुम्बासी आयोगका कुराहरू पनि सुल्झिन्छन्, र यो फोहोर मैलाको व्यवस्थापनको कुरा पनि सुल्झिन्छ, बधशालाको पनि कुराहरू सुल्झिन्छ। यी सबै कुराहरूमा सहकार्य गरेर हामी पोस्टमै जानुपर्छ भन्ने छैन, यदि कसैले चाह्यो भने हामीलाई प्रयोग गरेर गर्न सकिन्छ।
समय र समतालाई यहाँलाई धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।